हो दर्शकवृन्द, कमला र रामलाई मार्नको लागि श्रुति र मालतीले धेरै अगाडिदेखि प्लान बनाइरहेका थिए, तर घरमा कोही नभएको मौका पारेर राम एक्लै व्हीलचेयरमा घरभित्र बसेको देखेपछि घरमा आगो लगाउँछन् र ध्वासरी भएको घरमा भित्र राम एक्लै तडपिरहेका हुन्छन् र गाउँलेहरू सबै भेला हुन्छन् भने उता कमला पानी लिनको लागि पँधेरोसम्म गएकी हुन्छिन् र पानी लिएर घर छेउसम्म आइपुग्दा केही डढेको गन्ध कमलाको नाकमा पर्छ र त्यो गन्ध थाहा पाएपछि कमला हतार हतार आफ्नो घरतिर आउँछिन्। घरमा आउँदा घरभित्र आगो लागिरहेको र गाउँका सबै मान्छेहरू बाहिर बसेर कराइरहेको र रामलाई बचाउने कोसिस गरिरहेको देखेपछि कमलाले आफूले बोकेको गाग्री भुइँमा फाल्दै हतार हतार भित्र छिर्न खोज्छिन्, तर सबैले कमलालाई समाएर घरभित्र जान दिँदैनन् र कमलालाई घरभित्र जान नदिएपछि कमला रामप्रतिको माया कमलाको अनुहारमा झल्किरहेको थियो र त्यो देखेपछि रमेशले कमला र रामलाई सहयोग गर्ने प्लान बनाउँछन् र कमलाले पनि रमेशलाई गुहार मागिरहेकी हुन्छिन् र रमेश हतार हतार घरभित्र जान्छन् र रामलाई काँधमा बोकेर बाहिर निकाल्छन्। यता आगो लगाउने श्रुति र मालती भने रिसले चुर भइरहेका हुन्छन्, किनकि उनीहरूको प्लान अहिले पनि असफल भएको छ र गाउँलेहरू सबै मिलेर रामलाई पुनः पहिलाको जस्तै बनाउने र झाँक्रीसम्म लगाउने अनि वैद्य कहाँसम्म लाने कुरा गरिरहेका हुन्छन् र रामप्रसाद काकाले पनि गाउँका सबै मान्छेहरूलाई बोलाएर घरमा मिटिङ गर्छन् र त्यस मिटिङमा आफ्नो आफ्नो काम दिएको हुन्छ। र यता रामको घरमा निगरानी राख्नको लागि रमा र कवितालाई भनेका हुन्छन् भने कैलाश धामी खोज्न जाने तयारी गर्छन् र उता रमेश र रामप्रसाद काका भने पल्लो गाउँमा गएर वैद्य खोज्ने तयारी गर्छन् र यता कमला भने आफ्नो पुरानो पसलमा गएर आँखाभरि आँसु बनाउँदै मुखियाले भनेका ती दिनहरू सम्झिन्छन् र मुखियाले एउटा क्यालेन्डर ल्याएर होटलको ढोकामा झुन्डाइदिएका हुन्छन्, किनकि मुखियाको ऋण तिर्न बाँकी नै हुन्छ। कमला र रामले त्यही होटलबाट पैसा कमाएर मुखियाको ऋण तिर्ने प्लान बनाएका राम र कमलाको सपना श्रुति र मालतीले आगो लगाएर पसल डढाइदिएपछि चकनाचुर हुन्छ र अब कसरी ऋण तिर्ने। अर्कोतिर आफ्नो श्रीमान राम कोमामा छन् र व्हीलचेयरको सहारामा बसिरहेका रामलाई कसरी ठिक पार्ने भन्ने अर्को पनि समस्या छ कमलामाथि। र धेरै कुरा सोच्दै घाँस काटिरहेकी हुन्छिन् र घाँस लिएर आउँदा उता श्रुतिले भने अघि धोएर सुकाएको कपडा कैँचीले काटिरहेकी हुन्छिन्, किनकि बुहारीलाई दोष लाउन सकौँ र घरबाट कमलालाई के गरेर निकालौँ, यही मात्र दिमागमा बोकेकी श्रुतिले कमलाले धोएर सुकाएको लुगा काटिदिन्छिन्, तर त्यो सबै रामकी आमाले पनि देखिरहेकी हुन्छिन् र सबै लुगा काटिसकेपछि गुहार गुहार मेरो त लुगा धुन लगाएकी थिएँ तर सबै लुगा काटिदिएছি भन्दै उफ्रिरहेकी हुन्छिन् र आमालाई पनि बोलाउँछिन् र त्यतिकैमा उता कमला पनि त्यहीँ आइपुग्छिन् र त्यो दृश्य देखेपछि कमला पनि केही डराए जस्तो महसुस गर्छिन्। तर कमलाले गलत केही गरेको थिएन। श्रुतिले कमलालाई फसाउनको लागि यत्रो ठुलो नाटक गरिरहेकी थिइन्, तर आमाले सबै देखेको भएर आमा पनि त्यहीँ आइपुग्छिन् र श्रुतिले लुकाएको कैँची निकाल्दै श्रुतिलाई एक फड्याङ हान्छिन् र अपराध गर्नु तर यति साह्रो पनि होइन, किनकि म र उमा केही फरक छैन, फरक यति हो तँलाई छोरी भनिन्छ भने कमलालाई बुहारी, तर तिमीहरू दुईटा एउटै घरका सदस्यहरू हौ, यसरी झगडा गरेर कति दिन पुग्छ भनेर भनिरहेकी हुन्छिन्। र उता घरभित्र राम एक्लै बसिरहेका हुन्छन् व्हीलचेयरमा र खाना खाने बेला हुन्छ र रामलाई खाना खुवाउन श्रुतिले नदिएपछि रामकी आमाले श्रुतिलाई सबै खाना उसको थालमा घोप्ट्याइदिन्छन् र त एक्लै घिच भनेर त्यहाँबाट निस्किन्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के रामलाई बचाएर त बाहिर निकाले, के राम अब पहिलाको जस्तै ठिक हुन्छन् होला त? कमला र रामको जोडीमा कसैको आँखा नलागोस्। यति भन्दै यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।